गाउँघरको। ओके, सुरु। ओके, वान टू थ्रीको। ओके, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै नै छु। हिजो भिडियो हाल्नुपर्ने खासमा चाहिँ, तर बिजी, यस्तो बिजी, यस्तो बिजी कि एकछिन बस्ने फुर्सद पनि भएन क्या। अनि त्यही भएर झन् यो भिडियो गर्ने त टाइमै भएन क्या। अनि आज पनि दिक्तेल गएर आएर यति बेला हुँदैछ भिडियो गराइ। Let's see. So finally I am here with all of your questions अनि मेरो एन्सर क्या। बाई the way, मैले नयाँ चस्मा किनेँ ल। अति नै भयो क्या त्यो चस्मा। अनि इटहरी जाने भएनौँ क्या अहिले नै चाँडै नै, अनि त्यही भएर चस्मा बनाउनु नै पर्ने भयो, त्यही भएर। एनिवे, let's अरू कुरा छोडिदिउँ, अरू कुरा अरू भ्लगमा नि भनौँ ल होइन। आज चाहिँ क्वेसन स्टार्ट गरिहालौँ ल, किनभने मसँग टाइमै छैन क्या, सो बिजी। I hope तपाईँहरूले तपाईँहरूको चित्त बुझ्दो नै एन्सर पाउनुहुनेछ मदेखि, फिङ्गर क्रस होइन। फर्स्ट क्वेसन, तिम्रो गाउँघर कहाँ हो? यो क्वेसनको एन्सर मैले यतिवटा भिडियोमा एन्सर दिएको छु, त्यही पनि जहिले आइरहने क्वेसन हो क्या यो। अनि मेरो गाउँ चाहिँ नि खोटाङ हो, अनि त्यहाँदेखि दिक्तेल भन्छ नि, दिक्तेल बजार कति सुन्नुभएको होला यो गीतहरू त होइन, हाम्रो दिक्तेल फेमस पो छ त अरे। अनि त्यहाँदेखि दिक्तेलदेखि चाहिँ अलिक तल पर्छ कि मजुवा, लफ्याङ मजुवा दुबे भन्छ, त्यही हो। अनि त्यहाँदेखि वेयर are you from? म त्यही हो, घरि इटहरी, घरि भक्तपुर, घरि यहाँ खोटाङ, त्यसरी बसिरहन्छु। सो के भन्नु, वेयर are you फ्रमको एक्ज्याक्ट एन्सर चाहिँ छैन मसँग। Are you single? 100%ly single. बिचरा म, यस्तो थोप्रालाई कसले मन पराउँछ? सो सिङ्गल हो, सिरियसली नै भनेको। Why videos are too short? हेरिरहन मन लाग्छ, सकिहाल्छ, डेली आउनु पऱ्यो। Okay, thank you so much. सुरुमा चाहिँ यति धेरै मन पराइदिनु कस्तो। अनि सर्ट भन्दा पनि त्यो लामो लेन्दी भयो भने त अल्छी लाग्छ होला जस्तो लाग्छ कि मलाई। अनि त्यही भएर पनि कति 18 नत्र 20 मिनटको, कहिलेकाहीँ मात्र धेरै लामो भएको छ, 29 मिनट्सहरूको। अनि डेली चाहिँ किन हाल्दिनँ भने नि, मलाई चाहिँ नि फेरि अब एउटै कुरालाई फोकस गरेर पुरा एउटा भिडियो बनाइदिन्छ नि, लाइक भात खाएको छ भने भिडियो स्टार्ट गर्यो खाएर, एन्ड पनि खाएरै गर्छ नि। मलाई त्यस्तो भिडियो, I don't know तपाईँहरूले कस्तो प्रिफर गर्नुहुन्छ होइन, मलाई चाहिँ त्यस्तो टाइपको भिडियोहरू, भ्लगहरू कस्तो अल्छी लाग्दो लाग्छ क्या। अनि त्यही भएर पनि म चाहिँ एउटा भिडियोमा कति धेरै कन्टेन्टहरू दिनु खोज्छु क्या, अनि त्यही भएर पनि मलाई चाहिँ टाइम लाग्छ। अनि अल्सो एडिट गर्नुको लागि यति धेरै टाइम लाग्छ कि, अनि त्यहाँदेखि फेरि मेरो घरकै कामहरू पनि हुन्छ नि त, अनि त्यही भएर पनि डेली भिडियो लाउनु चाहिँ अलिकति पोसिबल भएन। अनि त्यही माथि अर्को कुरा, म फोनबाटै खिच्छु, फोनबाटै एडिट गर्छु नि त, अनि फोन तातिएर हो कसम भनेको, अनि ब्याट्री पनि छिट्टै सकिन्छ क्या फेरि एडिट गर्दाखेरि चाहिँ, अनि त्यही भएर पनि डेली लाउनु चाहिँ अलिकति सकेको छैन। अनि अर्को क्वेसन, तपाईँ चाहिँ युके कहिले जाने? कसरी युकेको कुरा आयो यहाँ? म कहाँ जान्छु, कसरी जान्छु, कसरी जानु सक्नु, जाँदैन। त्यही भएर म रक्सी पार्ने कसरी हो? यो चाहिँ मेरो एकजना साथीले क्वेसन गरेछ मेरो टिकटकमा हेर्ने, रक्सी पार्ने कसरी भनेर है त अरे क्या। Are you single? Of course, अघि भनिसकेँ। When are you coming back to Bhaktapur? When are you getting married? Lots of love. Bhaktapur अहिले चाँडै आउँदिनँ होला म भक्तपुर चाहिँ। अनि when you are getting married? I don't know, मलाई नि थाहा छैन, कसम थाहा छैन। केही प्लान भएको भए म भन्थेँ, तर केही थाहा छैन, थाहा छैन, Leave it. थाहा छैन। What are your actual dreams? What makes you feel content? Big fan of your गाउँको भ्लग दी अरे। Thank you so much. Actual dream, म चाहिँ नि गो विथ the flow भन्ने टाइपको मान्छे हो कि, त्यही भएर एक्चुअल ड्रिम मलाई थाहा छैन मलाई कस्तो, तर लुगा दोकानहरू चाहिँ कस्तो खोल्नु मलाई कहिलेदेखि क्या, उहिले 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 खुइलेदेखि त्यस्तो चाहिँ खोल्नु मन छ है, काइन्ड अफ ड्रिमै भनौँ न होइन। तपाईँ रेस्टुरेन्टमा पार्टनर जस्तो लाग्थ्यो, अहिले गाउँ किन फर्किनु भएको? ओ नो, त्यो रेस्टुरेन्ट म पार्टनर होइन नि, त्यो मेरो साइला काकाको रेस्टुरेन्ट हो क्या।
अनि म चाहिँ भक्तपुरै बस्थेँ नि त काकाहरूसँग, अनि त्यही भएर फ्यामिली बिजनेस बुझ्नुभयो नि। अनि कति वर्ष हुनुभयो एज? 30 वर्ष। बुढी हो बुढी, सुड्डी। YouTube income on average त्यही 10-15 हजार मात्रै। भ्युज हेर्नु न, मेरो छैन कि भ्युज। सब्सक्राइबर त 31K subscriber त हुनुहुन्छ, तर भ्युज त्यही भएर थोरै नै छ। थम्बनेल बनाउने आइडिया दिनुहोस् न, अनि भ्लग चाहिँ केबाट बनाउनुहुन्छ नि अरे। थम्बनेल बनाउँदाखेरि मलाई पनि सुरुमा यस्तो केही थाहा थिएन। अनि मेरो पहिला पहिलाको थम्बनेल कस्तो क्लियर टाइपको छैन नि होइन। अनि त्यो चाहिँ म के गर्थेँ भने नि, त्यो भिडियोहरू खिचेको खिचेकै धुनमा म त्यो थम्बनेलको लागि फोटोहरू नै खिच्नु बिर्सिन्थेँ रहेछु क्या। अनि त्यहाँदेखि पछि त्यो भिडियोबाटै त्यो थम्बनेलको लागि फोटोहरू खिच्ने क्या, स्क्रिनसट गरेर। अनि त्यस्तो गर्दाखेरि चाहिँ क्वालिटी नै राम्रो आउँदैन रहेछ क्या। अनि अहिले चाहिँ सम्झेर भए पनि अलिक बानी बसिसक्यो, अनि त्यो थम्बनेलको लागि फोटोहरू पनि खिच्छु क्या। सो थम्बनेलको लागि चाहिँ प्लिज क्वालिटीको थम्बनेल चाहियो भने चाहिँ फोटोहरू पनि खिच्नु होला होइन, त्यो भिडियो सँगसँगै। अनि त्यसपछि म भिडियो चाहिँ भ्लग चाहिँ क्यापकटबाट बनाउँछु, इजी छ। सुरुमै त्यही क्यापकट स्टार्ट गरेँ नि त चलाउनु, अनि त्यही भएर क्यापकटबाटै स्टिल एडिट गरिरहेको छु। तपाईँको घर खोटाङ कुन ठाउँ हो? अनि तपाईँको माउलो खाम्ला भन्नुहुन्छ, कताको खाम्ला हो? मेरो घर है भने मेरो घर चाहिँ लफाङ मझुवा दुबे भन्छ। अनि मेरो माउलो होइन क्या खाम्ला चाहिँ, मेरो साइली काकीको चाहिँ माइत हो क्या। अनि अब काकीको माइत पनि माउलै भयो नि त। मेरो माउलो चाहिँ खासमा उता नेर्पा हो क्या, नेर्पा अलिक लेकमा पर्छ हौ। के पो भन्छ, ठाउँको नाम चाहिँ बिर्सेँ, कति भयो नि त नगएको, त्यही भएर। यो ब्याड एन्ड गुड ह्याबिट, मेरो ब्याड ह्याबिट चाहिँ नि के भने नि, अब कहिलेकाहीँ चाहिँ अब प्यारेन्ट्सहरूलाई केही कुरा मनाउनु पर्यो, यता जानु उता जानुको लागि भने नि, एकचोटि यता जान्छु, यता यो यो काम छ यता जान्छु ल भने, अनि त्यसपछि नो भन्नुभयो भने त्यसपछि फेरि फकाउँदिनँ क्या म। अनि त्यसपछि के हुन्छ, टाइम आउट भइसकेपछि चाहिँ मलाई कस्तो रिग्रेट हुन्छ क्या, इफ मैले फेरि सेकेन्ड टाइम नत्र थर्ड टाइम सोधेको भए मेबी बा जानु दिनुहुन्थ्यो, त्यस्तो त्यस्तो टाइप हुन्छ। अनि त्यही क्या, सुरुमा सोध्यो अनि रिजेक्सन फेस गर्यो, अनि त्यसपछि बरु रिसिएर बस्यो, चित्त दुखाएर बस्यो, रुएर बस्यो, सक्यो क्या। सो त्यो चाहिँ मलाई मेरो ब्याड ह्याबिट जस्तो लाग्छ। गुड ह्याबिट त मलाई थाहा भएन, खै केही नै छैन जस्तो लाग्छ। तपाईँलाई खाना बनाउन कसले सिकाउनु भएको? सुरु सुरु स्टार्टिङ, यो केटी मान्छेहरूको चाहिँ स्टार्टिङ फेजमा हुन्छ नि खाना बनाउनु थाल्ने त्यो पिरियड, त्यति बेला चाहिँ मेरो माइली काकी, अभियसली म माइली काकीसँग बसेको हुर्केको हो नि त, त्यही भएर माइली काकी। अनि who inspire you to make mini vlogs? No one. Sorry, no one. त्यो लकडाउनको बेलामा केही काम हुन्थेन प्रायः। लकडाउनको बेलामा कतिजनाले यसरी नै भ्लगहरू के केहरू स्टार्ट गर्यो है, म पनि त्यही ग्याङमा पर्छु क्या। अनि त्यति बेला टिकटक यस्तो क्रिन्ज थियो है, छ्या टिकटक चलाउनेहरूलाई छक्का हुन्थ्यो नि भन्थ्यो। अनि त्यही, अनि त्यसपछि लकडाउन भयो, लकडाउनमा के काम, अरू केही काम छैन। अनि त्यसपछि लकडाउन भयो, अनि म पनि टिकटकतिर छिरेँ। अनि त्यसपछि अनि सानसानो सानतिनो भिडियो बनाउनु थाल्यो। अनि फेरि म चाहिँ नि नाच्नु पनि नआउने, लिपसिङहरू पनि गर्नु नआउने, त्यही भएर के बनाउने के बनाउने हुन्थ्यो कि। अनि त्यसपछि म खानाहरू चाहिँ पकाइबस्थेँ नि त, अनि त्यही भएर खानाहरूको भिडियो पनि खत्रै चल्थ्यो नि त है टिकटकमा। अनि त्यही भएर मैले पनि खानाहरूको भिडियो गरेँ, बनाएँ। अनि त्यसपछि भोइस ओभर गर्न थालेँ। सुरु सुरुको भोइस ओभर सुन्दाखेरि ओ my God disaster लाग्छ मलाई। अनि त्यसपछि गाउँ आएँ नि त, अनि गाउँमा चाहिँ एभ्री डे कस्तो इन्ट्रेस्टिङ हुन्थ्यो क्या। अनि तर मैले पहिले एउटा मिनी भ्लग बनाउँछु भनेर चाहिँ भिडियो खिचेको थिएँ, तर मैले पोस्ट गरेको थिएन क्या। अनि पछि चाहिँ त्यो भिडियो एडिट गरेँ अनि पोस्ट गरेँ। अनि त्यसपछि चाहिँ या त्यही हो। सो इन्सपायर फ्रम नन, आफै यत्तिकै जोस चल्यो बनाएँ अरे क्या। Ever had a heart break? Once. नत्र त हार्ट ब्रेकर हो नि तपाईँहरूको दिदी। When will you do full गाउँको होम टुर दिदी? अनि हजुरको एजुकेसन लेभल? होम टुर त खासै केही छैन हौ हाम्रो घरमा। I don't know, maybe त्यो दसैँको बेलामा घरहरू छेप्नुपर्छ कि, त्यति बेला होम टुरै त नभनौँ, छेप्दाखेरि तपाईँहरूले देखिहाल्नुहुनेछ भित्र के के छ भनेर। अनि मेरो एजुकेसन लेभल चाहिँ, so I feel so shameful होइन, यसको लागि चाहिँ म ब्याचलर ड्रप आउट हो। So tea or coffee person you are भन्नुभएको छ। म चाहिँ मिल्क चिया अनि ब्ल्याक कफी पर्सन हो। दुइटैलाई यस, नो त केहीलाई भन्ने होइन अरे क्या। What did you learn a little too late? त्यो के अरे, के भन्नु, अहिले मलाई त्यो कुरा रियलाइज हुँदा, रियलाइज हुनु भनेको नि लर्नै गर्नु होला I guess होइन। अनि त्यो कुरा रियलाइज गर्दाखेरि चाहिँ कस्तो लाग्छ कि अब सो डम टाइप। त्यो अब म चाहिँ त्यस्तो इन्ट्रोभर्ट पनि होइन, त्यस्तो एक्स्ट्रोभर्ट पनि होइन क्या, खै के पो भन्छ नि, हो त्यो भर्ट हो कि। अनि त्यही भएर तर म पहिल्यैदेखि धेरै साथीहरू चाहिँ नबनाउने क्या। अनि अब कोही कोही मेरो साथीहरू हुन्छ नि, उनीहरू चाहिँ कुल, सबैजनाले कति प्रेज गर्ने उनीहरूलाई, अनि म पनि त्यस्तै बन्नु खोज्थेँ। अनि त्यहाँदेखि या त्यही हो, तिमी जे छौ ठिक छौ भन्ने कुरा चाहिँ I have learn little too late. त्यही भएर आजकल चाहिँ I'm cool. मलाई काली भनोस्, ओके, I'm okay, म काली छु के हो त, त मोटी छस्, अँ या म मोटी छु के हो त टाइपको क्या अहिले चाहिँ। अनि तपाईँले बनाएको खाना खान मन छ, के गर्नु अब, केही नगर्नुहोस्, मेरो घरमा आउनुहोस् अरे क्या पाहुना। What's something that always brings a smile on your face? Maybe कुनै कुनै कस्तो स्विट एक्स्ट्रा कमेन्ट हुन्छ क्या, अनि त्यो कमेन्टहरू पढ्दा चाहिँ हुन्छ। बाई the way म सबै कमेन्ट्सहरू पढ्छु ल। कतिजनाले भन्नुभएको थियो कमेन्ट्सै पढ्दैन, मैले रिप्लाई गरिनँ डजन्ट मिन मैले पढेको हुँदिनँ, मैले सबै कमेन्ट पढेको हुन्छु ल। अनि what makes you so chill all the time? Anyway, I love your content so much, lots of love. त्यस्तो चिल देख्छु र म, मलाई कतिवटा मेरो साथीले पनि भन्छ क्या, तिमी त कस्तो चिल, जतिखेर पनि योलो टाइपको मान्छे भन्छ, तर I'm not really that type. कसम भनेको, जसले पनि मलाई क्लोजली चिन्छ नि, they know me होइन। मोस्ट अफ the time त डाउन फिल गरेर रोइरहेको हुन्छु अरे क्या। या सो म त्यस्तो चिल छैन। अनि 5:32 घाम पनि अस्तायो कस्तो यहाँनिर, ठ्याक्क यो सनसेट हुँदाखेरिको लाइट कस्तो दामी आउँथ्यो नि त होइन, अहिले तपाईँहरूले पनि भिडियोमा देखिरहनु भएको छ होला। एनिवे, अर्को क्वेसन चाहिँ, हजुर म्यारिड हो कि अनम्यारिड? मान्छे यहाँ सिङ्गल चाहिँ के को हो, म्यारिड र अनम्यारिडको कुरा कहाँबाट आयो अरे क्या। Unmarried obviously. अनि मेरो सिब्लिङ्सको बारेमा सोधिरहनु भएको थियो। मेरो चाहिँ दुईजना भाइ छ। त्यो दुईजना मात्रै भाइ भन्दाखेरि चाहिँ कस्तो लाग्ने क्या, किनभने हामी चाहिँ जोइन्ट फ्यामिली हो नि त, अनि उहिले खुइलेदेखि नै कहिले छुट्टै छैन। अनि हामी अनि मेरो माइला काकाको छोराहरू छ नि दुईजना, सँगै बसेको, सँगै जन्मिनु पनि 1 मन्थको डिफ्रेन्स हो क्या म र मेरो माइला काकाको ठुलो छोराको त्यही भएर सानैदेखि नै सँगै सँगै हुर्केको।
जन्म पनि।
अनि त्यही भएर म चाहिँ जहिले पनि कतिजना दाजुभाइ भन्दाखेरि चारजना भनिहाल्छु कि, अनि त्यो चाहिँ चारजना भन्छ, अनि त्यहाँदेखि ए होइन मेरो आफ्नै चाहिँ दुईजना अनि काकाको छोरा चाहिँ दुईजना भनेर भन्यो क्या। अनि के भन्नु, त्यही भएर म चाहिँ चारजना भन्न आइहाल्छ। हुन त अरू मेरो काकाको छोरा छोरीहरू पनि छ होइन, तर उनीहरू चाहिँ अब विदेशमै जन्मियो, विदेशमै हुर्क्यो नि त, अनि त्यही भएर त्यस्तो अट्याचमेन्ट चाहिँ छैन। तर it doesn't mean I don't love them होइन। सो या त्यही हो। Okay, last but not the least, के के भन्नु, सबैजनाले जान्नु खोज्नु भएको क्वेसन चाहिँ नि, I guess मैले मिनी भ्लग गर्दादेखि होला यो के अरे क्वेसन चाहिँ तपाईँहरूले सोध्नु भएको, अनि मैले चाहिँ रिप्लाई गरिरहेको थिइनँ होइन। अनि त्यो क्वेसन चाहिँ के भन्दा मेरो प्यारेन्ट्सको बारेमा। पहिला पहिला मैले मिनी भ्लग गर्दाखेरि त मेरो बुबा कति धेरै भिडियोमा देखिनु भएको छ, तर अब मेरै बुबा भनेर नचिनाएर मात्रै हो। प्रायः कसैलाई पनि म चिनाउँदै, उहाँ मेरो बाजे मेरो बोजू भनेर त कहिले पनि कसैलाई पनि चिनाएको छैन होइन, त्यो मिनी भ्लगहरू हुँदाखेरि। त्यही भएर मेरो मिनी भ्लगमा चाहिँ मेरो बुबा कति धेरै देखिनु भएको छ, त्यो तपाईँले नचिनेर अनि मैले नचिनाएर मात्रै हो। अनि अर्को कुरा चाहिँ, मेरो मम्मी र बुबाको चाहिँ नि डिभोर्स भएको हो क्या। अनि त्यही भएर they are not together. अनि बुबा पनि अहिले युकेमा हुनुहुन्छ, मम्मी चाहिँ उतै तराईतिर माउलो साइडको के भन्छ दिकुहरूसँग बस्नुहुन्छ क्या। त्यही भएर पनि अब सँगै हुनुहुन्न नि त मसँग, त्यही भएर नि मैले मेरो भिडियोहरूमा चाहिँ देखाउनु पाएको छैन कि के भन्नु। सो कुरा चाहिँ त्यही हो। अनि लिभ it यति नै। अनि कति धेरै क्वेसनहरू त गर्नुभएको थियो तपाईँहरूले, तर कस्तो कति धेरै रिपिटेड क्वेसनहरू थियो, त्यही भएर त्यो रिपिटेड क्वेसनलाई चाहिँ एउटै एन्सरबाट मैले तपाईँहरूको क्वेसनहरूलाई एन्सर गरेँ होइन। अनि हस् त आजलाई बाई, सी you अर्को भिडियोमा।